18। अब त्यसपछि लेस के गर्ने हो? Closing stock, less closing stock कति छ हेर्नुहोस् त, 2000 छ, यहाँ पनि 2000। यो सिम्पल खालको हो, एउटा सिम्पल खालको गरौँ, त्यसपछि अर्को चाहिँ गरौँला। अब यो गरेपछि के आउँछ? टोटल कस्ट आउँछ है। टोटल कस्ट कति हुन्छ हेर्नुहोस् त, 16,000, 16,000। अब अरू के दिएछ? प्रोफिट दिएछ न, प्रोफिट दिएछ भने प्रोफिट जोड्नु पर्यो। टु प्रोफिट भनेर, टु प्रोफिट के भनेछ हेर्नुहोस् त, प्रोफिटमा 20% on transferred price, 20% on transferred price, cost price त भन्ने छैन। यहाँ वर्किङ नोटमा लेख्नुहोस् त, त्यो प्रोफिट भनेर कति यहाँ, अब यहाँ लेख्नुहोस् त वर्किङ नोटमा, वर्किङ नोटमा के भनेछ? प्रोफिटको बारेमा के भनेछ? प्रोफिट कति छ? 20% on transfer price भनेछ है, ट्रान्सफर प्राइस। कस्ट भनेको भए 60, अब यहाँ ट्रान्सफर प्राइस भनेछ, सो के गर्नु पर्यो? 60, यो जुन टोटल छ नि, टोटल कस्टकै 16,000। अब यो 20%, यदि कस्ट प्राइस भनेको भए यो 20/100 गरिदिन्थ्यौँ, तर ट्रान्सफर प्राइस भनेको कारणले के गर्नु पर्यो? 100बाट यो 20 घटाएर गर्नु पर्यो। बुझ्नुभयो? यति मात्रै यसमा ठिक छ। 20% अन कस्ट प्राइस भनेको भए यही 16,000मा 20% लगाइदिन्थ्यौँ, 20/100 गरिदिन्थ्यौँ, तर ट्रान्सफर प्राइस भनेछ, ट्रान्सफर प्राइस त हामीलाई थाहा छैन, त्यसैले के गर्नु पर्यो? 100बाट 20, यो 20% छ नि त, 100बाट 20 घटाएर गर्ने है, 20/80 गर्ने है। यो गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, तपाईँको रुपिस 4,000। यो नबुझेको कोही छैन भन्नुहोस् है, यो बुझ्नु पर्यो है। प्रोफिटमा 4,000 आउने भयो, कस्टमा आउँदैन भने टोटल 4,000 आउने भयो। अब टोटल कस्ट प्लस प्रोफिट जोडिहाल्यो भने बल्ल के हुन्छ भन्दाखेरि ट्रान्सफर प्राइस हुन्छ। यो 20,000, यो 16,000, यो 4,000। अब यही ट्रान्सफर प्राइस चाहिँ केमा जान्छ भन्दाखेरि प्रोसेस बी एकाउन्टमा जान्छ, बाई प्रोसेस बी एकाउन्ट भनेर बाई प्रोसेस बी एकाउन्टमा यही जान्छ। 20,000, कस्टमा 16,000, प्रोफिट 4,000। यो प्रोसेस एकाउन्ट बुझ्नु भएको भन्नुहोस् त। यहाँसम्म टिप्नुहोस् त सबैले, यहाँसम्म टिप्नुभयो? यहाँ यो ट्रान्सफर प्राइस बुझ्नुभयो जिताजी? यो नबुझेको छ भने सोध्नु है, किनभने यो एउटा सजिलो खालको यो त हो, अहिले एउटा ट्रिक खालको एउटा हामीले गर्छौँ गाह्रो खाले, यो कन्सेप्ट बिल्डिङ गर्नलाई मात्र तपाईँलाई यो सजिलो खालको दिएको मैले क्वेसन। टोटल कस्ट मेन हामीले बुझ्नुपर्ने यही एउटा ट्रिक हो, आउनुपर्ने प्रोफिटमा, यसमा अरू केही आउँदैन। प्रोफिट अब यसमा पनि के गर्नु पर्यो, पार्टिकुलर टोटल कस्ट अनि प्रोफिट। यसमा के आउँछ? टु प्रोसेस ए एकाउन्ट, किन प्रोसेस ए एकाउन्टबाट आएको छ नि त, त्यो लेख्नु पर्यो। प्रोसेस ए एकाउन्टमा के गर्छ? प्रोसेस ए एकाउन्टमा 20,000, अरू 16,000 र 4,000 आएको छ नि त, त्यो यो सारिहाल्नु पर्यो हामीले सुरुमा। त्यसपछि प्रोसेस बीको मात्रै एक्सपेन्सहरू हेर्ने, के छ? मेटेरियल छ, त यहाँ के लेख्नु पर्यो? पहिला मेटेरियल लेख्नु पर्यो। टु मेटेरियल कति छ हेर्नुहोस् त, बीमा मेटेरियल कति छ? 20,000 छ होइन, त 20,000 आउनु पर्यो कस्टमा, टोटलमा 20,000, प्रफिटमा केही आउँदैन। त्यसपछि के आउँछ? टु वेजेस भनेर आउँछ। वेजेस कति छ हेर्नुहोस् त, 10,000 भनेपछि यो 10,000 र यो 10,000, यहाँ केही छैन। भनेपछि अब के गर्नु पर्यो? टोटल गर्नु पर्यो। यति सजिलो च्याप्टर 15 मार्क्समा आउँछ है तपाईँहरूलाई। टोटल गर्नु पर्यो, कति भयो? 20 20 50,000, यो 46,000, यो चाहिँ 4,000। लेस के गर्नु पर्यो? Closing stock. अब यसको प्रोसेस बी को क्लोजिङ स्टक निकाल्दाखेरि अब यसको क्लोजिङ स्टक निकाल्दाखेरि के निकाल्नु पर्यो? कस्ट अफ क्लोजिङ स्टक भन्नु पर्यो। के भन्छ आज यो ट्याबलाई? कस्ट अफ क्लोजिङ स्टक निकाल्नु पर्यो, कस्ट अफ क्लोजिङ स्टक गर्नु पर्यो, कस्ट अफ क्लोजिङ स्टक भन्नु पर्यो। कस्ट अफ क्लोजिङ स्टक भनेको total amount of cost column, total amount of cost column divide by total amount of total column into closing stock, into closing stock गर्नु पर्यो है। भन्नाले total amount of cost column कति छ हेर्नुहोस् त, 46,000, यहाँ 46,000 लेख्नु पर्यो। टोटल कलम कति छ? टोटलको 50,000 इन्टु क्लोजिङ स्टक कति छ हेर्नुहोस् त, हामी यसको गर्दाखेरि 4,000 भनेपछि यो 4,000, यो गर्दाखेरि कति आयो? रुपिस 3680। भनेपछि यो कस्टमा आयो 3680 भनेपछि तर टोटलमा कति छ? 4,000, 4,000 टोटलमा छ। 3680 कस्ट आयो भने प्रफिट कति हुन्छ? कस्ट प्लस प्रफिट गरेर त टोटल हुन्छ। 4,000बाट 3680 घट्यो भने कति हुन्छ? 320 बच्यो, या 320 है। भन्नाले अनरियलाइज प्रफिट त्यसलाई भन्छ, unrealised profit on closing stock भन्छ। Unrealised profit on closing stock भन्यो भने कति गर्ने? गिभेन क्लोजिङ स्टक जति गिभेन छ, given closing stock minus actual value of closing stock, actual value of closing stock, actual value of closing stock, actual value of closing stock भन्नाले गिभन क्लोजिङ स्टक कति थियो? 4,000 माइनस 3680, यो गरेर रुपिस कति आउँछ? 320। अब यहाँ प्रफिट पनि निकालिदेऊ न। प्रफिट भनेछ कति? 20% अफ ट्रान्सफर प्राइस भनेछ। यसमा पनि ट्रान्सफर प्राइस भन्नाले हामीले के गर्छौँ? 20 divide by 100 minus 20 into यो टोटल कस्टको गर्छौँ। टोटल कस्ट कति आएछ? 46,000। हामी 46,000 गर्छौँ। यो गर्दाखेरि कति आउँछ? रुपिस 11,500। यहाँ यो घटाउँदाखेरि कति आयो हेर्नुहोस् त टोटल कस्ट। यो टोटल मात्र भन्ने, यहाँ टोटल कस्ट नभन्ने, यहाँ भने 50,000बाट 4,000 घट्यो भने 46,000 आयो। यो घट्यो भने 42,320 आयो। यो घट्यो भने कति आउँछ? 3,680। अब यसमा के गर्ने हो? प्रफिट। त्यो प्रफिट हामीले भर्खर निकाल्यौँ 11,500। यहाँ आउँदैन, यहाँ आउँछ 11,500। अब यो टोटल गरिदिनु भनेको ट्रान्सफर प्राइस हो। ट्रान्सफर प्राइस भन्नाले कति हो? 57,500। कति भयो? 15,180। यही केमा जान्छ? बाई, अब यहाँ अर्को प्रोसेस छैन, त्यसैले कहाँ जान्छ? बाई फिनिस स्टक भनेर लेख्नु पर्यो है। बाई फिनिस स्टक के जान्छ? यही ट्रान्सफर प्राइस उठेर जान्छ 57,500, 42,320, अर्को 15,180। यही ब्यालेन्स हुन्छ है, यही एमाउन्ट आउँछ। यसमा नबुझेको यो कस्ट अफ क्लोजिङ स्टक किन यसरी निकालेको भनेर बुझ्नुभयो? हामीले प्रोसेस बीको इन्टर प्रोसेस कस्टिङमा यही टेक्निक हो। क्लोजिङ स्टकमै हाम्रो खेल हुन्छ, एउटा क्लोजिङ स्टकमा र एउटा ट्रान्सफर प्राइसमा निकाल्ने खेल हुन्छ, अरू केही हुँदैन। क्लोजिङ स्टक निकाल्दाखेरि के गर्ने? कस्ट कलमको टोटल डिभाइड बाई टोटल कलमको टोटल गरेर क्लोजिङ स्टक गर्ने। अब यसमा एउटा खेल के हुन्छ भन्दाखेरि यो त हाम्रो कुन मेथड अनुसार हुँदैछ? इन्टर प्रोसेसकै कस्ट भ्यालु रेट प्राइम कस्टमा गरेर गरेछौँ है। भ्यालु रेट प्राइम कस्टमा किन भ्यालु रेट प्राइम कस्टमा? मेटेरियल लेबर ओभरहेड जोडेर क्लोजिङ स्टक घटाएको छौँ नि त, त्यसैले यो भ्यालु रेट प्राइम कस्टमा गर्छ। तर भ्यालु रेट टोटल कस्ट भनेको भए पहिला मेटेरियल फ्याक्ट्री ओभरहेड सबै जोडिहाल्थ्यौँ, त्यसपछि बल्ल क्लोजिङ स्टक घटाउँथ्यो। त्यति मात्र फरक छ है, अब केही फरक हुँदैन यसमा। जसमा यसमा के गरेछौँ? टोटल गरेर क्लोजिङ स्टक घटाएछौँ। तर त्यही यदि फ्याक्ट्री कस्ट र टोटल कस्ट भएको भए के गर्थ्यौँ भन्दाखेरि फ्याक्ट्री ओभरहेड पनि जोडेर अनि बल्ल क्लोजिङ स्टक घटाउँथ्यौँ है, त्यति फरक छ। त्यसमा चाहिँ के गर्थ्यौँ? यही क्लोजिङ स्टक हटाएर यसमा फ्याक्ट्री ओभरहेड जोड्थ्यौँ प्राइम कस्टमा भनेको भए, यहाँ फ्याक्ट्री ओभरहेड दिएको छैन। अनि फ्याक्ट्री कस्टमा भनेको भए के गर्थ्यौँ? सुरुमै फ्याक्ट्री ओभरहेड जोडेर बल्ल क्लोजिङ स्टक गर्थ्यौँ। त्यस्तो टाइपको क्वेसन पनि हामीले दुईवटा गर्छौँ अनि बल्ल थाहा हुन्छ हामीलाई। यसमा केही समस्या छ भने सोध्नुहोस् है यो क्वेसनमा। यो क्वेसन नबुझेको कोही छ भने भन्नु है, अर्को क्वेसन गर्छौँ एउटा हामीले कन्सेप्ट बिल्डिङ एउटा फुल फेजमा एउटा। यो त नर्मल क्वेसन थियो, एउटा कन्सेप्ट रिलेटेड गर्छौँ आज। कुनै समस्या छ यो क्वेसनमा भन्नु है, सर यहाँ बुझिनँ भनेर यो क्वेसनमा।
टिप्नुभयो यहाँसम्म सबैले? केही समस्या छ यो क्वेसनमा भन्नुहोस् त। तपाईँलाई मैले ग्रुपमा एउटा क्वेसन पठाउँछु, त्यो हेर्नुहोस् त। 2077 को क्वेसन नम्बर 17। यो गरेर सबै कन्सेप्ट क्लियर हुन्छ है तपाईँहरूलाई। यो क्वेसन फुल फेजमा छ, यो 15 मार्क्सको क्वेसन हो। यो तपाईँहरूलाई 15 मार्क्सको हो। यो लङ क्वेसनमा आउने नै यस्तै क्वेसन हो यो, भेरी इम्पोर्टेन्ट। अघि हामी गरे जस्तै क्वेसन हो यो। तपाईँले यो क्वेसन हेर्नुहोस् त एकपालि सबैले। तपाईँले भेट्टाउनु भयो क्वेसन के भनेको छ हेर्नुहोस् त। Following details are taken from a factory. Process first छ, सेकेन्ड छ र फिनिस स्टक तिनटै दिएको छ। ओपनिङ स्टक छ, डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस छ, फ्याक्ट्री ओभरहेड छ। अनि क्लोजिङ स्टक केमा भनेको छ हेर्नुहोस् त। Closing stock on prime cost भनेको छ। भन्दाखेरि closing stock on prime cost भन्दाखेरि हामीले इन्टर प्रोसेस कस्टिङ गर्न छ, पहिलो बुझ्नु पर्यो। कुन फर्मेट बन्छ, पार्टिकुलर, टोटल कस्ट र प्रफिटवाला बन्छ। र हामीले के गर्न छ, क्लोजिङ स्टक भ्यालु केमा गर्न छ, प्राइम कस्ट। प्राइम कस्टमा गर्न छ भने पहिला के गर्नु पर्यो, मेटेरियल लेबर ओभरहेड जोडेर पहिला प्राइम कस्ट निकाल्नु पर्यो, त्यसपछि बल्ल क्लोजिङ स्टक निकाल्नु पर्यो, अनि बल्ल फ्याक्ट्री ओभरहेड जोड्नु पर्यो। यदि पहिले factory over closing stock on factory overhead total cost भनेको के गर्थ्यौ, फ्याक्ट्री ओभरहेड जोडेर अनि बल्ल क्लोजिङ स्टक निकाल्थ्यौँ, घटाउँथ्यौँ। तर यहाँ के भनेछ, प्राइम कस्टमा गर भनेछ, त्यसैले मेटेरियल लेबर वेजेस जोडेर क्लोजिङ स्टक घटाएर अनि बल्ल फ्याक्ट्री ओभरहेड जोडिन्छ है। यति मात्र फरक छ यो कन्सेप्टहरूमा। बुझ्नुभयो क्वेसन तपाईँले जानकीजी, आराध्या, अजिताजी? जस्तो कि closing stock on prime cost भन्ने बित्तिकै हाम्रो इन्टर प्रोसेसमा कतिवटा मेथड पढ्नुपर्छ भनेको थिएँ मैले, दुईटा, एउटा प्राइम कस्टमा, एउटा टोटल कस्टमा। प्राइम कस्ट यदि पढ्नु पर्यो भने के गर्ने, पहिला मेटेरियल लेबर र वेजेस जोडेर टोटल निकाल्ने, अनि त्यसमा क्लोजिङ स्टक घटाउने, अनि बल्ल फ्याक्ट्री ओभरहेड जोड्ने प्राइम कस्ट भन्यो भने। तर टोटल कस्टमा गर्न पर्यो भने के गर्ने, Material labour overhead factory overhead total factory overhead जोडेर अनि बल्ल क्लोजिङ स्टक घटाउने। प्राइम कस्टमा के बुझ्नु पर्यो, प्राइम कस्टमा भन्यो भने क्लोजिङ स्टक के गर्नु पर्यो, मेटेरियल लेबर वेजेस जोडेर अनि क्लोजिङ स्टक घटाएर बल्ल ओभरहेड जोड्ने, क्लोजिङ स्टक घटाएर बल्ल फ्याक्ट्री ओभरहेड जोड्ने। तर टोटल कस्ट भनिदियो भने के गर्ने, मेटेरियल प्राइम कस्ट त prime cost, material labour overhead plus factory overhead जोडेर जुन टोटल आउँछ त्यसमा बल्ल क्लोजिङ स्टक घटाउने। यति फरक छ। के फरक छ भन्दाखेरि प्राइम कस्टमा क्लोजिङ स्टक घटाएर फ्याक्ट्री ओभरहेड जोड्ने, टोटल कस्टमा के छ फ्याक्ट्री ओभर जोडेर अनि बल्ल क्लोजिङ स्टक घटाउने, यति मात्र फरक छ है। बुझ्नुभयो? अब यसको हामी सल्युसनतिर लागौँ। आज मेरो ट्याबै चल्ने छैन के, राम्ररी स्लाइडै तल माथि भइरहेछ। यसको फर्मेटबाट क्वेसन त पाउनु होला, गरौँ त। प्रोसेस फर्स्ट एकाउन्ट बनाउनुहोस् त सबैले। यसो गर्नु न त, म यो गर्दैन, यो तपाईँहरूलाई होमवर्क। एकचोटि हेरौँ कतिको कन्सेप्ट गर्नुभएको छ। मैले कन्सेप्ट बुझाइदिएछु, गर्नुहोस् त। जहिले मैले गर्दैन तपाईँहरूको ब्रेन स्टर्मिङ हुँदैन। मलाई आज मेरो स्लाइड पनि चलेको छैन अनि मलाई रुगा पनि लाग्छ कि बोल्न सकेको छैन। हामी क्लास भोलि कन्टिन्यू गर्छौँ है त। सरी आजको लागि है त। जानकी आराध्या अजिताजी, यो 2077 को क्वेसन नम्बर 17 घरमा ट्राई गर्नुहोस्। म भोलि चाहिँ गराइदिन्छु, तपाईँ सुरुमा तपाईँहरूले गर्नुहोस् है। ओके हस्, thank you.